नवोदित कानुन व्यवसायीहरूको लागि भेटघाट गर्ने र एउटा नेटवर्किङ गर्ने एउटा अत्यन्तै उपयुक्त र सान्दर्भिक अवसरको रूपमा हामीले यसलाई लिएका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। र साथसाथै नेपाल बार काउन्सिलले सञ्चालन गरेको 32औं अधिवक्ता तहको परीक्षामा सर्वोत्कृष्ट भई सम्पूर्ण नवोदित कानुन व्यवसायीहरूको प्रतिनिधित्व गर्दै आज यहाँ आफ्ना केही विचारहरू साझा गर्ने अवसर प्रदान गर्नुभएकोमा पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र परीक्षामा सर्वोत्कृष्ट हुँदै गर्दाखेरि खुसी पक्कै पनि लागेको छ, त्यो एउटा स्वाभाविक इमोसन पनि हो केही कुरा अचिभ गरिसकेपछि। तर त्योभन्दा पनि बढी एक प्रकारको जिम्मेवारी बोध मलाई भएको छ। कानुन समाज परिवर्तनको एउटा सशक्त हतियार हो र त्यसैको एउटा सशक्त संवाहकको रूपमा हामी अब समाजमा एज अ प्रोफेसनल हामी प्रवेश गर्दैछौँ र आज कानुन व्यवसायीको यो प्रमाणपत्र हामीले लिँदै गर्दाखेरि हामी समाजमा एउटा सोसल इन्जिनियरको रूपमा स्थापित हुँदैछौँ र हाम्रो करियरकै एउटा नयाँ अध्यायको सुरुवात हुँदैछ भन्ने मैले बुझेको छु। र सुरुवाती दिनमा हामीले म कानुन पढ्छु भनेर सोच्दै गर्दा र त्यो सोच बनाएर विभिन्न ल कलेजहरूमा चाहिँ हामीले एडमिसन गर्दै गर्दाखेरि जुन एउटा ऊर्जा, उत्साह, अठोट अनि सङ्कल्प लिएर हामी प्रवेश गरेका थियौँ, जुन एउटा इन्थुजियाजम र यो क्षेत्रप्रतिको फेसिनेसनले हामीलाई तानेको थियो, त्यो पछि गएर केही अलिकति डाइल्युसन भयो जस्तो, अलिकति कम भयो जस्तो हामीलाई लागेको हुनुपर्छ। किन भन्दा विभिन्न कारणहरू, अब जस्तै कि कोरोना महामारीदेखि लिएर हाम्रो देशको एकदमै एउटा चिन्ताजनक राजनीतिक परिवेशदेखि लिएर हाम्रा आफ्नै स्कुलमा सँगै पढेका साथीहरू, थुप्रै स्कुलमा सँगै पढेका साथीहरू चाहिँ विदेश पलायन हुँदै गर्दाखेरि नेपालमा बसेर यही क्षेत्र अँगाल्छु भन्दै गर्दाखेरि कहीँ न कतै वितृष्णा जागेको हो। यो मैले आफ्नो व्यक्तिगत अनुभवबाट बोलिरहेको छु। तर मैले अघि पनि भने, आजको दिनमा हामीले कानुन व्यवसायीको प्रमाणपत्र हातमा प्राप्त गर्दै गर्दाखेरि हाम्रो करियरकै एउटा नयाँ अध्यायको सुरुवात भएको छ र हामी सुरुवातमा जुन एउटा लक्ष्य बोकेर जुन अठोट र ऊर्जा लिएर चाहिँ प्रवेश गरेका थियौँ, त्यसलाई रिभाइटलाइज गरेर अब यस क्षेत्रमा चाहिँ आफ्नो लक्ष्य प्राप्तिको लागि चाहिँ हामी अघि बढ्नुपर्छ, हिम्मत गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ उपस्थित पनि सबै साथीहरूमध्ये केही अब सेवातर्फ लाग्नुहोला, केही एनजिओतिर आबद्ध हुनुहोला, केहीले प्राध्यापन गर्नुहोला अथवा केहीले चाहिँ अब पेसामा नै जम्ने भन्ने सोच बनाउनु भएको होला। यो कानुन व्यवसाय भनेको त्यस्तो पेसा हो जसलाई हाम्रो संविधानले नै रेकग्नाइज गरेर परिभाषित गरेको छ, एउटा संवैधानिक मान्यता प्राप्त गरेको पेसा हो। तर पनि विडम्बना के छ भन्दाखेरि अहिले पनि हाम्रो समाजमा कानुन व्यवसायलाई एउटा सम्मानित र मर्यादित पेसाको रूपमा हेर्न नसकिरहेको अवस्था छ। र त्यसको पछाडि के छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा भनेको धेरै समय पहिलादेखि नै कानुन व्यवसायलाई हेर्ने एउटा जुन नकारात्मक दृष्टिकोण छ समाजको, वकिलप्रतिको एउटा जुन प्रिकन्सिभ्ड नोसन बायस छ, त्यसले नै निरन्तरता पाइरहेको। र अर्को भनेको हामी आफै पनि आफ्नो पेसाप्रति चाहिँ मर्यादित रूपले प्रस्तुत हुन नसक्नुको उपज हो कि जस्तो मलाई लाग्छ। सस्तो लोकप्रियताको लागि हामी जे पनि गरिदिने होइन, एउटा कुनै रेनाउन्ड सेलिब्रिटीको सम्बन्ध विच्छेदको मुद्दा चाहिँ अदालतमा दर्ता हुन्छ, त्यसको फिरादपत्रकै फोटो खिचेर हामी सोसियल मिडियामा सर्कुलेट गरिदिन्छौँ, त्यो पक्षको प्राइभेसीको कुरा कहाँ गयो होइन? यस्ता कुरादेखि लिएर अर्को भनेको तपाईँको मुद्दाको हारजितको आधारमा चाहिँ पारिश्रमिक तोक्ने जस्ता यस्ता विभिन्न इमोरल र इलिगल गतिविधिहरूकै कारणले गर्दाखेरि चाहिँ समाजमा अझै पनि कानुन व्यवसायप्रतिको जुन एउटा नकारात्मक दृष्टिकोण छ त्यो सुध्रिन सकेको छैन, त्यो परिवर्तन आउन सकेको छैन। अहिलेका रेप्युटेड पत्र पत्रिकाहरूले कुनै एउटा अनलाइन पोर्टलमा कानुन व्यवसायीसँग सम्बन्धित कुनै एउटा न्युज अपलोड गर्नुभयो भने त्यसको कमेन्ट सेक्सनमा गएर हेर्नुहोस्, 80% भन्दा बढी कानुन व्यवसायीलाई लक्षित गरेर एकदमै डिग्रेडिङ कमेन्ट्सहरू गर्नुभएको पाइन्छ। अब यस्तो छ समाजमा हाम्रो अहिले पनि कानुन व्यवसायीलाई लिएर हेरिने दृष्टिकोण। र अब अरू समस्याकै कुरा गर्नुपर्दा, चुनौतीकै कुरा गर्नुपर्दाखेरि चाहिँ कामको अर्को एउटा समस्या छ होइन, जागिरको। तपाईँको पढाइ सकिसकेको छ, हातमा लाइसेन्स आइसकेको छ, इन्टर्नसिप गरेर एक प्रकारको एक लेभलको काम सिकिसकेको छ, तर पनि एउटा राम्रो ल फर्ममा जागिर पाउने अवस्था अझै पनि छैन, इन्टर्नसिपै पाउने अवस्था छैन। तपाईँ पेड इन्टर्नसिपको कुरा नगर्नुहोस्, अनपेड इन्टर्नसिप पनि पाउन नसकेको अवस्था छ। धेरै साथीहरूको त्यो गुनासो छ, विशेष गरी एलएलबी पढ्ने साथीहरूको। अब त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि अब हाम्रो यो नेपाल बार काउन्सिलले पनि इन्टर्नसिपको लागि पठाउने भन्ने कुरा छ। त्यो इन्टर्नसिपमा पठाउँदै गर्दाखेरि केवल त्यो एउटा औपचारिकतामा मात्र सीमित नहोस्, उहाँहरूलाई सब्सट्यान्सियली नै यहाँहरूले अकोमोडेट गर्न सक्नुहोस् आर्थिक हिसाबले र सिकाइका हिसाबले पनि।
र सिकाइको कुरा गर्दै गर्दाखेरि अर्को एउटा कुरा मैले के पाएँ यो क्षेत्रमा भन्दाखेरि चाहिँ कतिपय हाम्रा अग्रज कानुन व्यवसायीहरू, सबै त म भन्दिनँ, कतिपय त एकदमै जेनरस हुनुहुन्छ, एकदमै उदार, एकदमै कोअपरेटिभ पनि हुनुहुन्छ, तर कतिपय कानुन व्यवसायीहरूमा चाहिँ एउटा नलेज सेयरिङ कल्चर अझै पनि नभएको अवस्था मैले पाएँ कि होइन। उहाँहरू सिकाउनै खोज्नुहुन्न, एकदमै हेजिटेन्ट हुनुहुन्छ। ज्ञान भनेको कुरा त अघि सरले पनि भन्नुभयो, जति बाँड्यो त्यति बढ्ने कुरा हो नि त होइन। तर पनि उहाँहरू चाहिँ सबै सकिन्छ कि, मेरो त थैलो नै रित्तिन्छ कि भनेर डराए जस्तो गर्नुहुन्छ कि, यो खालको एउटा इन्भाइरोमेन्ट पाएँ। अब उहाँहरूलाई त के भन्नु र, तर कम्तीमा पनि हाम्रो अहिलेको जेनेरेसनले अबको अपकमिङ जेनेरेसनलाई चाहिँ त्यो खालको वातावरण चाहिँ नबनाइदिउँ, हामीले चाहिँ एटलिस्ट त्यति गर्न सक्छौँ, त्यो म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा हाम्रो यो पेसाको कुरा गर्दै गर्दाखेरि आर्थिक पाटो पनि त्यससँग जोडिएर आउँछ। अस्ति भर्खर हाम्रो यङ लयर समिट भयो, उहाँहरूले चाहिँ एउटा सर्वेक्षण गर्नुभएको थियो र त्यो सर्वेक्षण प्रतिवेदनको वान अफ the findings के थियो भन्दाखेरि अझै पनि 80% भन्दा बढी युवा कानुन व्यवसायीहरू न्यूनतम पारिश्रमिक, त्यो भनेको 17,500 300 रुपियाँभन्दा पनि कम पारिश्रमिकमा चाहिँ आफ्नो कामको सुरुवात गरिरहनु भएको, आफ्नो काम गरिरहनु भएको चाहिँ पाइयो। अब यो सन्दर्भमा हाम्रा अग्रज कानुन व्यवसायीहरूले के भन्नुहुन्छ भन्दाखेरि यो पेसा नै त्यस्तो हो, सुरुवाती चरणमा त तपाईँको काम पनि हुँदैन, पैसा पनि हुँदैन, बिस्तारै चाहिँ अलिअलि काम हुन थाल्छ, पैसा हुँदैन, र अन्तिममा चाहिँ तपाईँको पैसै पैसा हुन्छ, काम हुँदैन, यो भनेर हामीलाई सान्त्वना दिएको चाहिँ मैले पाउँछु। तर यही भनेर कतिन्जेलसम्म टारिरहने हो र यही भनेर युवा कानुन व्यवसायीहरूलाई निरुत्साहित गरेर विदेश पलायन हुन अथवा अन्य कुनै क्षेत्र रोज्नलाई बाध्य बनाउने हो अथवा आफू एउटा जिम्मेवार नागरिकको हैसियतले कानुनको परिपालना गर्ने हो, म यो उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। र साथसाथै योसँग कन्सर्न निकायहरूको पनि यसमा नियमनका लागि ध्यानाकर्षण होस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। र अब चुनौतीकै कुरा गर्दा अब यो क्षेत्र कति चुनौतीपूर्ण छ यहाँहरूले पनि फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरि नै सक्नुभयो होला। र विशेष गरी तीनवटा समूहलाई चाहिँ अझ बढी च्यालेन्जिङ रहेछ। एउटा भनेको महिला कानुन व्यवसायीको लागि हाम्रो जस्तो एउटा पितृसत्तात्मक समाजमा महिलालाई हेर्ने जुन एउटा दृष्टिकोण छ त्यसको पनि उपज हुनुपर्छ यो। अर्को भनेको युवा कानुन व्यवसायीको लागि र त्यसै गरी त्यस्ता कानुन व्यवसायीहरू जसको चाहिँ पारिवारिक पृष्ठभूमि यो क्षेत्रसँग सम्बन्धित छैन, फर्स्ट जेनेरेसन लयर्सको लागि एकदमै धेरै गाह्रो चाहिँ अवस्था रहेछ, त्यो मैले पाएँ। तर पनि अब चुनौती छ भनेर भन्दै गर्दाखेरि सगरमाथाको चुचुरोमा चुम्ने लक्ष्य राखिसकेपछि बेस क्याम्पबाट नै डराएर आत्तिएर भाग्ने कुरा पनि आउँदैन। त्यसकारण हामी सबैजना आफ्नो जुन एउटा ऊर्जा र क्षमतालाई चाहिँ एकीकृत गरेर हिम्मत गरेर यी तमाम चुनौतीहरूको सामना गरेर हिम्मत गरेर अगाडि बढ्नुको विकल्पहरू केही पनि छैन। र अब हामीले यो कानुन व्यवसायलाई एउटा पेसा मात्र नभइकन एउटा सेवा र एउटा अभियानको रूपमा अगाडि बढाउँ र यो विषयमा हामीले आज शपथ पनि लियौँ, प्रतिज्ञा पनि गऱ्यौँ। तर हाम्रो त्यो शपथ र प्रतिज्ञा केवल प्रतिज्ञामा मात्र लिमिटेड नहोस्, औपचारिकतामा मात्र सीमित नहोस्, त्यो कुरा हाम्रो व्यवहार र आचरणमा समेत प्रतिबिम्बित होस्। र हामी कानुन व्यवसायी एउटा सामाजिक अभियन्ता, सोसल इन्जिनियर भनेर भन्दै गर्दाखेरि हाम्रा हरेक गतिविधिहरू, हाम्रा हरेक व्यवहारहरू, आचरणहरू चाहिँ समाजमुखी र उत्तरदायी पनि हुन्, त्यो हुनु पनि पर्छ। र अहिले समाजले हामी कानुन व्यवसायीलाई एउटा न्याय निरूपणको प्रक्रियामा एउटा सहजकर्ताको भूमिकामा भन्दा पनि एउटा मुद्दा मामिला मिलाउने सामान्य एउटा दलालको रूपमा, बिचौलियाको रूपमा चाहिँ हेरिरहेको अवस्था छ। यो भाष्य परिवर्तन हामीले नै गर्नुपर्छ, हामीले नै बदल्नुपर्छ। यो पेसाको साख जोगाउने, मर्यादा जोगाउने र यसको गरिमा बढाउने जिम्मेवारी तपाईँ हाम्रो नै हो। यो मेरो सम्पूर्ण नवोदित कानुन व्यवसायी साथीहरूलाई विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु। र मलाई निर्धारण गर्नुभएको समयभन्दा अलिकति मैले बढी लिएँ होला, त्यसको लागि म क्षमा प्रार्थी छु। र अन्त्यमा फेरि पनि एकपटक सम्पूर्ण नवोदित कानुन व्यवसायी साथीहरू, दाइ दिदीहरू, भाइ बहिनीहरू त हुनुहुँदैन होला सम्भवतः, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई र आगामी दिनको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
के भन्छ यो भाइ बहिनी छैन।